हजुर, अब 30औं विश्राम। नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वाम भागम पाणौ महासायक चारुचापम रमामि रामं रघुवंशनाथम। श्रीरामचरित मानस उत्तरकाण्ड मास पारायण 30औं विश्राम सुरु भयो अब, र यो अन्तिम विश्राम पनि हो। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, सीताराम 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 जय सीताराम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जय जय श्री सीताराम। अब 30औं विश्राम सुरु हुँदैछ उत्तरकाण्डको, र यो अन्तिम विश्राम पनि हो। रामचरित मानसको उत्तरकाण्ड अन्तिम काण्ड हो, अन्तिम सोपान पनि हो, सातौं सोपान। नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वाम भागम पाणौ महासायक चारुचापम नमामि रामं रघुवंशनाथम, नमामि रामं रघुवंशनाथम। भगति पक्ष हठ गरिरह्यौँ दिन्नी महर्षि साप, मुनि दुर्लभ वर पायौँ देखौ भजन प्रताप, सियावर रामचन्द्र वद जय शरणम सीताराम। मैले हठ गरेर भक्ति पक्षमा अडिरहेँ, जसबाट महर्षि लोमसले मलाई श्राप दिनुभयो, परन्तु त्यसको फल यो भयो कि जुन मुनिहरूलाई पनि दुर्लभ छ त्यो वरदान मैले पाएँ। भजनको प्रताप यस्तो छ। जे असि भगति जानी परिहरही, केवल ज्ञान हेतु श्रम करही, ते जड काम धेनु गृह त्यागी, खोजत आकु फिरही पय लागि। जसले भक्तिको यस्तो महिमा जानेर पनि त्यसलाई छोड्दछन् र केवल ज्ञानका निमित्त श्रम गरेर गर्दछन्, ती मूर्ख घरमा रहेकी कामधेनु गाईलाई छोडेर दुधका निमित्त अरू खोज्दै जान्छन्, अन्यत्र ठाउँ अरू खोज्दै जान्छन्, रुख खोज्दै हिँड्छन्। सुनु खगेश हरि भगति बिहाई, जे सुख चाहै आन उपाई, ते सठ महासिन्धु बेनु तरनी, पैरी पार चाहै जड करनी। हे पक्षीराज सुन्नुहोस्, जुन व्यक्तिले श्रीहरिको भक्ति छोडेर अन्य उपायबाट सुख प्राप्त गर्न चाहन्छन्, ती मूर्ख र जड अभागी बिना नै जहाज तरेर महासमुद्र पार गर्न चाहन्छन्, त्यस्ता अभागी हुन्। सुनि भसुण्डीके वचन भवानी, बोल्यौ गरुड हरसि मृदुवाणी, तब प्रसाद प्रभु मम उर माही, संशय शोक मोह भ्रम नाही। शिवजीले भन्नुहुन्छ, हे भवानी, हे पार्वती, भुसुण्डीको वचन सुनेर गरुडजी हर्षित भएर कोमल वाणीले बोले। भन्छन्, गरुडजी भन्छन्, हे प्रभु, तपाईँको कृपाले गर्दा मेरो हृदयमा अब सन्देह, शोक, मोह र भ्रम केही पनि रहेन भनेर गरुडले काकभुसुण्डीसँग भने।
सुन्यौ पुनीत राम गुण ग्रामा, तुमरी कृपा लह्यौ विश्रामा। एक बात प्रभु पूछौँ तोही, कहौ बुझाई कृपा निधि मोही। कहै सन्त मुनि वेद पुराना, नहीं कछु दुर्लभ ज्ञान समाना। सोई मुनि तुम मन कह्यौ गोसाई, नहीं आदरेहु भगति की नाई, भगति की नाई। ज्ञान ही भगति ही अंतर केता, ज्ञान ही भगति ही अंतर केता, सकल कह प्रभु कृपा निकेता। सुनि उरगारी वचन सुख माना, सादर बोल्यौ काग श्री सुजाना। हे कृपा के धाम, हे प्रभु, ज्ञान र भक्तिमा कति अन्तर छ, यो सबै मलाई भन्नुहोस्। गरुडको वचन सुनेपछि सुजान काकभुशुण्डीले सुख माने र फेरि आदरका साथ भने, भगति ज्ञान ही नै कछु भेदा, उभय हरहि भव सम्भव खेदा। नाथ मुनिस कहीँ कछु अन्तर, सावधान सो सुनु विहंगवर। भक्ति र ज्ञानमा केही भिन्नता छैन, दुवै नै संसारदेखि उत्पन्न क्लेशलाई हर्दछन् दुवैले। हे नाथ मुनीश्वर, यिनमा केही अन्तर बताउँछन्, केही अन्तर बताउँछन्। हे पक्षी श्रेष्ठ, त्यसलाई सावधान भएर सुन्नुहोस् भनेर काकभूषणले फेरि गरुडलाई भन्दछन्। ज्ञान विराग जोग विज्ञान, ये सब पुरुष सुनहु घरि जाना। पुरुष प्रताप प्रबल सब भाँति, अबला अबल सहज जड जाति। हे हरिवाहन गरुडजी, सुन्नुहोस्, ज्ञान वैराग्य योग विज्ञान यी सबै पुरुष हुन्। पुरुषको प्रताप सबै प्रकारले प्रबल हुन्छ। अबला माया स्वाभाविक नै निर्बल र जाति अर्थात् जन्मदेखि नै जड हुन्छ। माया जुन माया जड हुन्छ। पुरुष त्यागी सक नारी जो विरक्ति मति धीर, पुरुष त्यागी सक नारी जो विरक्त मति धीर, न तु कामी विषयावश विमुख जो पद रघुवीर। परन्तु जो वैराग्यवान र धीर बुद्धि पुरुष छन् उनले नै स्त्रीलाई त्याग गर्न सक्छन्, न कि ती कामी पुरुषहरू जो विषयको वशमा छन्, तिनको गुलाम छन्, तिनले सक्दैनन्। र श्री रघुवीरको जो रघुनाथको चरणदेखि विमुख छन् तिनले स्त्रीलाई त्याग गर्न सक्दैनन्। स्वौ मुनि ज्ञान निधान मृगनयनी विधु मुख निरीखै निरखी, विवश होई हरिजान नारी विष्णु माया प्रगट। सियावर रामचन्द्र बद जय शरणम सीताराम। ती ज्ञानका भण्डार मुनि पनि मृगनयनी युवती स्त्रीको चन्द्रमुखी स्त्रीलाई देखेर विवश त्यसको अधीनमा हुन्छन्। हे गरुडजी, साक्षात् भगवान विष्णुको माया नै स्त्री रूपले प्रकट भएको हुन्छ। यहाँ न पक्षपात कछु राखौँ, वेद पुराण सन्त मत भाषौँ। मोहन नारी नारी के रूपा, पन्नगारी यह रीति अनुपा। यहाँ मैले कुनै पक्षपात राख्दिनँ, वेद पुराण र सन्तहरूको मत सिद्धान्त नै कहन्छु। हे गरुडजी, यो अनुपम अर्थात् विलक्षण रीति हो कि एक स्त्रीको रूपमा अर्की स्त्री मोहित हुँदैन, एक स्त्रीको रूपमा अर्की स्त्री मोहित हुँदैनन्। माया भगति सुनहु तुम द्वौ, नारी वर्ग जानै सब को। पुनि रघुवीरहि भगति पियारी, माया खलु नर्तकी बिचारी। हजुर तपाईँले सुन्नुहोस्, माया र भक्ति यी दुवै नै स्त्री वर्गका हुन्। यो सबै जो कोहीले जान्दैनन्। फेरि रघुवीरको भक्ति, रघुवीरको रामचन्द्रको भक्ति प्यारो छ। माया बिचराले त निश्चय नै नाच्नेवाली, माया बिचरी त नाच्नेवाली मात्र हो, नटिनी मात्र हो। भगति सानुकूल रघुराया, ताते त्यही डरपति अति माया। राम भगति निरुपम निरुपाधि, बसै जासु डर उर सदा अबाधि। श्री रघुनाथजी भक्तिको विशेष अनुकूल रहनुहुन्छ, यसैले माया उहाँसँग डराएर रहन्छ, सधैँ डराउँछ। जसको हृदयमा उपमा रहित र उपाधि रहित विशुद्ध राम भक्ति सदा बिना कुनै बाधा रोकटोक बस्दछ, हुन्छ, तेहि बिलोकी माया सकुचाई, करि न सकै कछु निज प्रभुताई। अस विचारी जे मुनि विज्ञानी, जाचहि भगति सकल सुख खानी। त्यसलाई देखेर माया सङ्कुचित हुन्छ। त्यसमाथि उसमाथि उसले आफ्नो प्रभुता कुनै पनि चलाउन सक्दिन। यस्तो विचार गरेर नै जो विज्ञानी मुनि छन् ती पनि सबै सुखकी खानी भक्तिको नै याचना गर्दछन्। यह रहस्य रघुनाथ कर बेगी न जानै कोही, जो जानै रघुपति कृपा सपन्यौ मोह न होई। औरौ ज्ञान भगति कर भेद सुनहु सुप्रवीण, जो सुनि होई रामपद प्रीति सदा अविछीन। सुनहु तात यह अकथ कहानी, समुझत बनै न जाई बखानी। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। सो माया बस भयो गोसाई, बध्यो कीर मरकट की नाई। जड चेतन ही ग्रन्थि परि गई, जदपि मृषा छूटत कठिनै। तब ते जीव भयो संसारी, छूटन ग्रन्थि न होई सुखारी। श्रुति पुराण बहु कह्यौ उपाई, छूटन अधिक अधिक अरुझाई। जीव हृदय तम मोह विशेषी, ग्रन्थि छूट किमि परै न देखी। अस संजोग ईश जब करई, तबहु कदाचित सो निरु अरई। सात्विक श्रद्धा धेनु सुहाई, जौ हरि कृपा हृदय बस आई। जप तप व्रत जम नियम अपारा, जे श्रुति कह शुभ धर्म अचारा। त्यही तृण हरित चरै जब गाई, भाव वत्स शिशु पाई पेनाई। नोई निवृत्ति पात्र विश्वासा, निर्मल मन अहिर निज दासा। परम धर्ममय पय दुही भाई, अवटै अनल अकाम बनाई। तोष मरुत तब क्षमा जुडावै, धृति सम जावनु देई जमावै। मुदिता मथै विचार मथानी, दम आधार रजु सत्य सुबानी। तब मथि काढी लेई नवनीता, विमल विराग सुभग सुपुनीता। जोग अग्नि करि प्रकट तब कर्म शुभाशुभ लाई। बुद्धि सिरावै ज्ञान घृत ममता मल जरि जाई। तब विज्ञान रूपिणी बुद्धि विशद घृत पाई। चित्त दिया भरि धरै दृढ समता दियटी बनाई। तीनी अवस्था तीनी गुण त्यही कपास ते काढी। तुल तुरिय सवारी पुनि बाती करै सुगाढी। यही विधि लेसै सियावर रामचन्द्र वद जय शरणम सीताराम। यही विधि लेसै दीप तेज राशि विज्ञानमय। जातहि जासु समीप जरहि मदादिक सलभ सब। सोहमस्मि इति वृत्ति अखण्डा, दीप शिखा स्वै परम प्रचण्डा। आत्म अनुभव सुख सुप्रकाशा, तब भव भूल मूल भेद भ्रमनाशा। प्रबल अविद्या कर परिवारा, मोह आदि तम मिटै अपारा। तब सोही बुद्धि पाई उजियारा, उर गृह बैठी ग्रन्थि निरुवारा। छोरन ग्रन्थि पाव जौँ सोई, तब यह जीव कृतार्थ होई। छोरत ग्रन्थि जानिस खगराया, विघ्न अनेक करै तब माया। रिद्धि सिद्धि प्रेरै बहु भाई, बुद्धि लोभ दिखावहि आई। कलबल छल करि जाहि समीपा, अञ्चल बात सुबुझावहि दीपा। होई बुद्धि जौँ परम सयानी, तिन मन तिन तन चितवन अनहित जानी। जौँ त्यही विघ्न बुद्धि नहीं बाधी, जौँ त्यही विघ्न बुद्धि नहीं बाधी, तौ बहोरी सुर करहि उपाधि। इन्द्री द्वार झरोखा नाना, तह तह सुर बैठे करी ठाना। आवत देखहि विषय बयारी, ते हठि देहि कपाट उघारी। जब सो प्रभञ्जन उर गृह जाई, तब ही दीप विज्ञान बुझाई। ग्रन्थि न छूटी मिटा सो प्रकाशा, ग्रन्थि न छूटी मिटा सो प्रकाशा, बुद्धि विकल भई विषय बतासा। इन्द्रिय सुरनन ज्ञान सोहाई, विषय भोग पर प्रीति सटाई सदाई। विषय समीर बुद्धिकृत भोरी, त्यही विधि दीपको बार बहोरी। तब फेरि जीव विधि विधि पावै संसृति क्लेश। हरिमाया अति दुस्तर तरी न जाई बिहगेश। कहत कठिन समुझत कठिन साधत कठिन विवेक। होई गुना घुनाक्षर न्याय जौँ पुनि प्रत्यूह अनेक। सियावर रामचन्द्र वद जय शरणम सीताराम। ज्ञान पंथ कृपा न कै धारा, परत खगेश होई नहीं बारा। जो निर्विघ्न पंथ निर्वहई, सो कैवल्य परम पद लहई। अति दुर्लभ कैवल्य परम पद, सन्त पुराण निगम आगम बद। राम भजत सोई मुकुति गोसाई, अन इच्छित आवै बरी आई आई। जिमि थल बिनु जल रहि न सकाई, कोटि भाँति कोउ करै उपाई। तथा मोक्ष सुख सुनु खगराई, रहि न सकै हरि भगति बिहाई। अस विचारी हरि भगत सयाने, मुक्ति निरादर भगति लुभाने। भगति करन बिनु जतन प्रयासा, संस्कृति मूल विद्या नासा। भोजन करिय तृप्ति हित लागि, जिमि सो असन पचवै जठरागी। असि हरि भगति सुगम सुखदाई, को अस मूढ न जाहि सोहाई। सेवक सेव्य भव भाव बिनु भवन तरिय उरगारी। भजौ राम पद पंकज अस सिद्धान्त विचारी। जो चेतन कह जड करई, जड ही करई चैतन्य। अस समर्थ रघुनायक ही भजहि जीव ते धन्य। सियावर रामचन्द्र बद जय शरणम सीताराम। कह्यौँ ज्ञान सिद्धान्त बुझाई, सुनहु भगति मणि कै प्रभुताई। राम भगति चिन्तामणि सुन्दर, बसै गरुड जाके उर अन्तर। परम प्रकाश रूप दिन राति, नहीं कछु चहिय दिया घृत बाती। मोह दरिद्र निकट नहीं आवा, लोभ बात नहीं ताहि बुझावा। प्रबल अविद्या तम मिटि जाई, हारहि सकल सलभ समुदाई। खल काम आदि निकट नहीं जाही, बसै भगति जाके उर माही। गरल सुधा सम अरिहित होई, तेहि मणि बिनु सुख पावन कोई। व्यापहि मानस रोग न भारी, जिनके बस सब जीव दुखारी। राम भगति मणि उर बस जाके, दुख लवलेश न सपनेहु ताके। चतुर शिरोमणि त्यही जग माही, जे मणि लागि सुजतन कराही। सो मणि जदपि प्रगट जग अहै, राम कृपा बिनु नहीं को लहै। सुगम उपाय पाइबे केरे, नर हत भाग्य देहि भट मेरे भट भेरे। पावन पर्वत वेद पुराना, राम कथा रुचिरा कर नाना। मर्मी सज्जन सुमति कुदारी, ज्ञान विराग नयन उरगारी। भाव सहित खोजै जो प्राणी, पाव भगति मणि सब सुख खानी। मोरे मन प्रभु अस विश्वासा, राम के ते अधिक राम कर दासा। राम सिन्धु घन सज्जन धीरा, चन्दन तरु हरि सन्त समीरा। सब कर फल हरि भगति सुहाई, सो बिनु सन्तन काहू पाई। अस विचारी जोई कर सतसंगा, राम भगति त्यही सुलभ विहंगा। ब्रह्म पयोनिधि मन्दर ज्ञान सन्त सुर आही, कथा सुधा मथि काढही भगति मधुरता जाही। विरति चर्म असि ज्ञान मद लोभ मोह रिपु मारी, जय पाइय सो हरि भगति देखु खगेश विचारी। पुनि सप्रेम बोल्यौ खग सियावर रामचन्द्र वद जय शरणम सीताराम। पुनि सप्रेम बोल्यौ खगराउ, जौ कृपाल मोहि ऊपर ऊपर भाउ। नाथ मोहि निज सेवक जानी, सप्त प्रश्न मम कहु बखानी। प्रथम ही कहो नाथ मति धीरा, सब ते दुर्लभ कवन शरीरा। बड दुख कवन कवन सुख भारी, सो संक्षेप ही कहूँ विचारी। संत असंत मरम तुम जानहु, तिनकर सहज स्वभाव बखानहु। कवन पुण्य श्रुति विदित विशाला, कहु कवन अघ परम कराला। मानस रोग कहु समुझाई, तुम सर्वज्ञ कृपा अधिकाई। तात सुनौ सादर अति प्रीति, मै संक्षेप कहूँ यह नीति। नरतन सम नहीं कवनि देही, जीव चराचर जाचत तेही। नरक स्वर्ग अपवर्ग निषेनी, ज्ञान विराग भगति शुभ देनी। सो तनु धरि हरि भजहि न जे नर, होहि विषय रत मंद मंद तर। काँच किरीच बदले ते लेहि, करते डारी परस मति देहि मनि देहि। नहीं दरिद्र सम दुख जग माही, संत मिलन सम सुख जग नाही। पर उपकार वचन मन काया, संत सहज स्वभाव खगराया। संत सहहि दुख परहित लागि, पर दुख हेतु असंत अभागी। भूर्ज तरु सम संत कृपाला, परहित नीति सह विपति वैशाला। सन इव खल पर बन्धन करई, खाल कडाई विपति सही मरई। खल बिनु स्वार्थ पर अपकारी, अहि मूषक इव सुनु उरगारी। पर सम्पदा विनाशी नसाही, जिमि शशि हति हिम उपल बिलाही। दुष्ट उदय जग आरती हेतु, जथा प्रसिद्ध अधम ग्रह केतु।
सन्त उदय सन्तत सुखकारी, विश्व सुखद जिमि इन्दु तमारी। परम धर्म श्रुति विदित अहिंसा, पर निन्दा सम अघ न गरीसा। हर गुर निन्दक दादुर होई, जन्म सहस्र पावत न सोई। द्विज निन्दक बहु नरक भोग करी, जग जनमई बायस शरीर धरी। सुरसुति निन्दक जे अभिमानी, रौरव नरक परहि ते प्राणी। होहि उलूक सन्त निन्दारत, मोह निशा प्रिय ज्ञान भानुगत। सबकै निन्दा जे जड करही, ते चमगादुर होई अवतरही। सुनहु तात अब मानस रोगा, जिन ते दुख पावही सब लोगा। मोह सकल व्याधिन कर मूला, तिन ते पुनि उपजहि बहु मूला शूला। काम बात कफ लोभ अपारा, क्रोध पित्त नित छाती जारा। प्रीति करहि जौं तिनि भाई, उपजहि सन्निपात दुखदाई। विषय मनोरथ दुर्गम नाना, ते सब शूल नाम को जाना। ममता दादु कण्डु ईर्षाई, हर्ष विषाद गरह बहुताई। पर सुख देखि जरनि सोई छै, कुष्ठ दुष्टता मन कुटिलै। अहंकार अति दुखद डमरुआ, दम्भ कपट मद मान नेहरुआ। तृष्णा उदर वृद्धि अति भारी, त्रिविधि ईशना तरुण निजा अति जारी। जुग विधि ज्वर मत्सर अविवेका, कहीं कह लगी कहूँ कुरोग अनेका। एक व्याधि बस नर मरही, ए असाधि बहु व्याधि। पीडहि सन्तत जीव कहूँ सो किमि लहै समाधि। नेम धर्म आचार तप ज्ञान यज्ञ जप दान, भेषज पुनि कोटि न नहीं रोग जाहि हरिजान। सियावर रामचन्द्र पद जय शरणं सीताराम। एहि विधि सकल जीव जग रोगी, एहि विधि सकल जीव जग रोगी, शोक हर्ष भय प्रीति वियोगी। मानस रोग कछुक मै गाए, हहि सब के लखी बिरले न पाए। जाने ते छी जहि कछु कछु पापी, नाश न पावहि जन परितापी। विषय कुपथ्य पाई अंकुरे, मुनिहु हृदय का नर बहु नर बापुरे। मुनिहु हृदय का नर बापुरे। राम कृपा नासहि सब रोगा, जौं यही भांति बनई संजोगा। सदगुर वैद वचन विश्वासा, संयम यह न विषय कै आशा। रघुपति भगति सजीवन मूरी, अनुपान श्रद्धा मति पूरी। यही विधि भले सो रोग नसाही, नाहि त जतन कोटि नहीं जाही। जानिय तब मन बिरुज गोसाई, तब उर जब उर बल विराग अधिकाई। सुमति क्षुधा बाढ़ै नित नई, विषय आस दुर्बलता गई। विमल ज्ञान जल जब सो नहाई, तब रह राम भगति उर छाई। शिव अज शुक सनकादिक नारद, जे मुनि ब्रह्म विचार विशारद। सब कर मत खग नायक एहा, करिय राम पद पंकज नेहा। श्रुति पुराण सब ग्रंथ कहाही, रघुपति भगति बिना सुख नाही। कमठ पीठ जामहि बरु बारा, बन्द्या सुत बरु का होहि मारा। फूलहि नव बरु बहुविधि फूला, जीवन लह सुख हरि प्रतिकूला। तृषा जाई बरु मृग जल पाना, बरु जामहि सस शीस बिसाना। अंधकारु बरु रवि नसावै, राम विमुख न जीव सुख पावै। हिमते अनल प्रगट बरु होई, विमुख राम सुख पावन कोई। बारी मथे घृत होई बरु सिकता ते बरु तेल, बिनु हरि भजन न भव तरिय यह सिद्धांत अपेल। मस कही करई बिरंचि प्रभु अजहि मसक ते हीन। अस विचारी तजि संशय रामहि भजहि प्रवीण। सियावर रामचन्द्र पद जय शरणं सीताराम। विनिश्चितं वदामि ते न अन्यथा वचांसि मे, हरिं नरा भजन्ति येति दुस्तरं तरन्ति ते। सियावर रामचन्द्र पद जय शरणं सीताराम। कह्यौ नाथ हरिचरित अनुपा, व्यास समास स्वमति अनुरूपा। श्रुति सिद्धान्त है इहै उरगारी, राम भजिय सब काज बिसारी। प्रभु रघुपति तजि क्षेय काही, मोहि से छठ पर ममता जाही। तुम विज्ञान रूप नहीं मोहा, नाथ किन्नी मोह पर अति छेहा सोहा।
पूछ्यौँ राम कथा अति पावनी, शुक सनकादि शम्भु मन भावनी। सतसंगति दुर्लभ संसारा, निमिष दण्ड भरि एकहु बारा। देखु गरुड निज हृदय विचारी, मै रघुवीर भजन अधिकारी। शकुनाधम सब भाँति अपावन, प्रभु मोहि किन्न विदित जग पावन। आजु धन्य मै धन्य अति, यद्यपि सब विधिहीन। निज जन जानी राम मोहि सन्त समागम दीन। नाथ जथामति भाष्यौं राख्यौं नहीं कछु गोई। चरित सिन्धु रघुनायक थाह कि पावै कोई। सियावर रामचन्द्र बद जय शरणम सीताराम। सुमिरि राम के गुण गण नाना, पुनि पुनि हरष भुसुण्डी सुजाना। महिमा निगम नेति करि गाई, अतुलित बल प्रताप प्रभुताई। शिव अज पूज्य चरण रघुराई, मो पर कृपा परम मृदुलाई। अस सुभाव कहूँ सुनौँ न देखौँ, केही खगेश रघुपति सम लेखौँ। साधक सिद्ध विमुक्त उदासी, कवि कोविद कृतज्ञ सन्यासी। जोगी सुर सुतापस ज्ञानी, धर्म निरत पण्डित विज्ञानी। तरहिन बिनु से मम स्वामी, राम नमामि नमामि नमामि। शरण गए मोसे अघ राशि, होहि शुद्ध नमामि अविनाशी। जासु नाम भव भेखज हरन घोर त्रय शूल, सो कृपाल मोहि तो पर सदा रहु अनुकूल। सुनि भुसुण्ड के वचन शुभ, देखि राम पद नेह। बोलेउ प्रेम सहित गिरा, गरुड विगत संदेह। सियावर रामचन्द्र बद जय शरणम सीताराम। हरि हरि। मै कृत कृत्य भयौँ तब बानी, सुनि रघुवीर भगति रस जासानी। रामचरण नूतन रति भई, माया जनित विपति सब गई। मोह जलधि बोहित तुम भए, मो कह नाथ विविध सुख दए। मो पहि होइन प्रति उपकारा, बन्दौँ तव पद बारही बारा। पूरन काम राम अनुरागी, तुम सम तात न को बड़ भागी। सन्त बिटप सरिता गिरि धरनी, परहित हेतु सब न कै करनी। सन्त हृदय नवनीत समाना, ओहो। सन्त हृदय नवनीत समाना, कहा कवि न परि कहि न जाना। निज परिताप द्रवै नवनीता, पर दुख द्रवै सन्त सुपुनीता। जीवन जन्म सुफल मम भयौ, तव प्रसाद संशय सब गयौ। जानेहु सदा मोहि निज किंकर, पुनि पुनि उमा कहि विहंगवर। तासु चरण सिर नाई करी प्रेम सहित मति धीर, गयौ गरुड वैकुण्ठ तब हृदय राखी रघुवीर। गिरिजा सन्त समागम सम न लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावहि वेद पुराण। सियावर रामचन्द्र बद जय शरणम सीताराम। शिवजीले भन्नुहुन्छ, हे गिरिजा, हे पार्वती, सन्त समागमको समान अर्को कुनै लाभ छैन, परन्तु त्यो सन्त समागम श्रीहरिको कृपा बिना हुन सक्दैन। यस्तो वेद र पुराणले भन्दछन्। गिरिजा सन्त समागम सम न लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावहि वेद पुराण। बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। कह्यौँ परम पुनीत इतिहासा, सुनत श्रवण छूटहि भव पासा। प्रणत कल्पतरु करुणा पुंजा, उपाजहि प्रीति राम पद कंजा। मन क्रम वचन जनित अघ जाई, सुनहि जे कथा श्रवण मन लाई। तीर्थाटन साधन समुदाई, जोग विराग ज्ञान निपुनाई। नाना कर्म धर्म व्रत दाना, संयम दम जप तप मख नाना। भूत दया द्विज गुर सेवकाई, विद्या विनय विवेक बढाई। जहाँ लगी साधन वेद बखानी, सब कर फल हरि भगति भवानी। सो रघुनाथ भगति श्रुति गाई, राम कृपा काहु एक पाई। मुनि दुर्लभ हरि भगति नर पावहि बिनहि प्रयास। जो यह कथा निरंतर सुनहि, जो यह कथा निरंतर सुनहि मानि विश्वास। सियावर रामचन्द्र बद जय शरणम सीताराम। सोई सर्वज्ञ, सोई सर्वज्ञ गुणी सोई ज्ञाता, सोई मही मंडित मन पंडित दाता। धर्मपरायण सोई कुल त्राता, रामचरण जाकर मन राता। नीति निपुण सोई परम सयाना, श्रुति सिद्धान्त नीक तेहि जाना। सोई कवि कोविद सोई नर धीरा, जो छल छाडी भजै रघुबीरा।
धन्य देश सो जह सुरसरी, धन्य नारी पतिव्रत अनुसरी। धन्य सो भूप नीति जो करई, धन्य सो द्विज निज धर्म न टरई। सो धन धन्य प्रथम गति जाकी, धन्य पुण्य रत मति सोही पाकी। धन्य घरी सोही जब सतसंगा, धन्य जन्म द्विज भगति अभङ्गा। हरि हरि। सो कुल धन्य उमा सुनु जगत पूज्य सुपुनीत, श्री रघुवीर परायण जेहि नर उपज विनीत। सियावर रामचन्द्र पद जय शरणम सीताराम। मति अनुरूप कथा मै भासी, यद्यपि प्रथम गुप्त करी राखी। तब मन प्रीति देखि अधिकाई, तब मै रघुपति कथा सुनाई। मैले आफ्नो बुद्धि अनुसार यो कथा भने, यद्यपि पहिले यसलाई लुकाएर राखेको थिएँ। जब तिम्रो मनमा प्रेमको अधिकता देखेँ तब मैले रघुनाथजीको यो कथा तिमीलाई सुनाएँ भनेर शिवले पार्वतीलाई भन्नुहुन्छ। यह न कैय सटही हठशीलही जे जो मन लाइन सुनहरि लीलही, कैय न लोभी क्रोधी कामी जो न भजै सचराचर स्वामी। यो कथा ती व्यक्तिहरूलाई भन्नु हुँदैन जो सठ छन्, धूर्त छन्, हठी स्वभावका छन् र श्रीहरिका लीलालाई मन लगाएर सुन्दैनन्। लोभी, क्रोधी र कामी जो चराचरका स्वामी श्रीरामलाई भज्दैनन्, यो कथा भन्नु हुँदैन। द्विजद्रोही न सुनाइय कबहु, सुरपति सरिस होई नृप जबहु। राम कथा के त्यही अधिकारी, जिनके सतसंगति अति प्यारी। ब्राह्मणका द्रोहीहरूलाई यदि ती देवराज इन्द्र समान ऐश्वर्यवत राजा पनि किन नहुन्, तब पनि यो कथा सुनाउनु हुँदैन ब्राह्मणका द्रोही छन् भने। श्री रामको कथाका अधिकारी त ती छन् जसका निमित्त सत्सङ्ग अत्यन्त प्रिय हुन्छ। गुरपद प्रीति नीति रत जय, गुरपद प्रीति नीति रत जय, द्विज सेवक अधिकारी त्यही। ताकह यह विशेष सुखदायी, जाहि प्राण प्रिय श्री रघुराई। जसको गुरु चरणमा प्रीति छ, जो नीतिपरायण छन् र ब्राह्मणका सेवक छन्, तिनीहरू नै यो कथाका अधिकारी छन्, रामकथा सुन्न अधिकारी छन्। र यस कथाले तिनीहरूलाई धेरै नै सुख दिन्छ। जसको रघुनाथलाई, जसले रामचन्द्रलाई, रघुनाथजीलाई प्राण जस्तै प्यारो मान्दछन्, तिनीहरूलाई त यो कथाले अत्यन्त आनन्द दिन्छ। रामचरण रति जो चह अथवा पद निर्वाण, भाव सहित सो यह कथा करौ श्रवण पुटपान। जसले रामको चरणमा प्रेम चाहन्छ या मोक्षपद चाहन्छ, त्यो यस कथारूपी अमृतको प्रेमपूर्वक आफ्नो कान रूपी दुना बौतालमा पान गरोस् यो कथा। राम कथा गिरिजामय बरनी, कलिमल समनि मनोमल हरनी। संस्कृति रोग सजीवन मुरी, राम कथा गावही श्रुति सूरी। हे गिरिजा, मैले कलियुगको पापलाई नाश गर्ने र मनको मललाई दूर गर्ने रामकथा वर्णन गरेँ, तिमीलाई सुनाएँ। यो रामकथा संसृति अर्थात् जन्म मरण रूपी रोगलाई नाश गर्नका निमित्त सञ्जीवनी बुटी जस्तै छ। वेद र विद्वान पुरुषले यस्तो भन्दछन्। यही महरुचि र सप्त सोपाना, रघुपति भगति केर पन्थाना। अति हरि कृपा जाहि पर होई, पाउँ देई यही मार्ग सोई। यसमा सात सुन्दर सिँढीहरू छन्, सोपान छन्, जो रघुनाथको भक्ति प्राप्त गर्नलाई गर्ने मार्ग छन्, मार्ग हुन् यिनीहरू, जसमा श्रीहरिको अत्यन्त कृपा हुन्छ। ती व्यक्ति मात्र यो मार्गमा तिनीहरूले मात्र पाउ राख्न सक्दछन्। मन कामना सिद्धि नर पावा, जे यह कथा कपट तजी गावा। कहीँ सुनहि अनुमोदन करही, ते गोपद इव भवनिधि तरही। जसले कपट छोडेर यो कथा गाउँछन्, ती मनुष्यले आफ्नो मनोकामना सिद्धि गर्दछन्। जसले यसलाई भन्दै सुन्दै र अनुमोदन गर्ने गर्छन्, प्रशंसा गर्छन्, तिनीहरू संसाररूपी समुद्रबाट गाईको खुरले बनेका गड्ढाको भाँति पार गर्छन्।
संसार रूपी समुद्रलाई कसरी पार गर्दछन् त भन्दाखेरि गाईको खुरबाट बनेका गड्ढाले जस्तै गरी पार गर्छन्। सुनि सब कथा हृदय अति भाई, गिरिजा बोली गिरा सुहाई। नाथ कृपा मम गत सन्देहा, रामचरण उपज्यौ नवनेहा। याज्ञवल्क्यजीले भन्नुहुन्छ कि सबै कथा सुनिसकेपछि श्री पार्वतीको हृदयलाई यो कथा अत्यन्त प्रिय प्रिय लाग्यो र उहाँले सुन्दर वाणी बोल्नुभयो। के भन्नुहुन्छ त पार्वतीले? स्वामी, हजुरको कृपाले मेरो सन्देह गयो र रामको चरणमा नयाँ प्रेम उत्पन्न भयो। मै कृतकृत्य भयौँ अब तव प्रसाद विश्वेश, उपजी राम भगति दृढ बीते सकल कलेश। हे विश्वनाथ, हजुरको कृपाले म अब कृतार्थ भएँ र ममा दृढ राम भक्ति उत्पन्न भयो र मेरो सम्पूर्ण क्लेश नष्ट भयो। यह शुभ शम्भु उमा संवादा, सुख सम्पादन समन विषादा, भवभञ्जन गञ्जन सन्देहा, जनरञ्जन सज्जन प्रिय एहा। शम्भु उमाको यो कल्याणकारी संवाद सुख उत्पन्न गर्नेवाला र शोकलाई नाश गर्नेवाला छ। जन्म मरणलाई अन्त गर्ने, सन्देहहरूलाई नाश गर्ने, भक्तहरूलाई आनन्द दिने र सन्त पुरुषहरूलाई प्यारो लाग्ने, प्रिय लाग्ने खालको छ। राम उपासक जे जग माही, यही सम प्रिय तिन के कछु नाही। रघुपति कृपा जथामति गावा, मै यह पावन चरित सुहावा। जगतमा जति पनि रामका उपासकहरू छन् उनीहरूलाई त यो रामकथा समान कुनै पनि कुरा प्रिय छैन। रघुनाथको कृपाले मैले यो सुन्दर र पवित्र गर्ने चरित्र आफ्नो बुद्धि अनुसार गाएको छु भनेर शिवले भन्नुहुन्छ। यही कलिकालन साधन दूजा, जोग यज्ञ जप तप व्रत पूजा। यही कलिकालन साधन दूजा, जोग यज्ञ जप तप व्रत पूजा। राम ही सुमिरिय गाइय, राम ही सन्तत सुनिय, राम गुण ग्राम ही। तुलसीदासजीले भन्नुहुन्छ यो कलिकालमा योग, यज्ञ, जप, तप, व्रत र पूजन आदि कुनै अर्को साधन छैन। बस श्री रामजीको स्मरण गर्नु, श्रीरामको नै गुणगान गर्नु र निरन्तर श्रीरामकै गुणसमूहलाई सुन्नु यही नै सबभन्दा ठुलो कुरा हो भनेर महाकवि तुलसीदासले भन्नुहुन्छ। जासु पतित पावन बड बाना, गावही कवि श्रुति सन्त पुराना। तजी भजही ताही भजही मन तजी कुटिलाई, राम भजे गति केही नहीं पाई। पतितहरूलाई पवित्र गर्ने जसको महान महान अर्थात् प्रसिद्ध बाना छ, यस्ता कवि जस चाहना छ, यस्ता कवि वेद, सन्त र पुराण गाउँदछन् कि के भन्छन् त तिनीहरूले भने, हे मन, कुटिलता त्यागेर उनैलाई भज, रामलाई नै भज। श्रीराम को भजन, रामलाई भजन गर्नाले, रामको भजन गर्नाले कसले परमगति पाएको छैन र? त्यसलाई सम्पूर्ण कुरा त्याग गरेर उनलाई नै भज, अर्थात् रामलाई नै भज भनेर कसले भन्छ त? कविहरू, वेदहरू, सन्त र पुराण सबैले भन्छन् र गाउँछन्। पाइन केही गति पतित पावन, राम भजी सुनु सठ मना। गणिका अजामिल व्याध गीध गजादि खल तारे घना। आभीर जमन किरात खस स्वपचादि अति अघरूप जे, कही नाम बारक तेपि पावन होहि राम नमामि ते। अरे मूर्ख मन सुन, पतितहरूलाई पनि पावन गर्ने, पवित्र गर्ने श्रीरामलाई भजेर कसले परमगति पाएको छैन र? गणिका, अजामिल, व्याध, गिद्ध, गज, गजेन्द्र आदि धेरै नै दुष्टहरूलाई उहाँले उतार्नुभयो, पार गर्नुभयो। आभीर, यवन, किराँत, खस, स्वपच अर्थात् चाण्डाल आदि जो अत्यन्त पाप रूप नै छन् ती पनि केवल एकपल्ट जसको नाम लिएपछि पवित्र हुन्छन्। त्यस्ता श्रीरामलाई म नमस्कार गर्दछु।
रघुवंश भूषण चरित यह नर कहीं सुनहि जे गावही, कलिमल मनोमल धोई बिनु श्रम राम धाम सिधावही। सतपञ्च चौपाई मनोहर जानि जो नर उर धरै, दारुण अविद्या पञ्च जनित विकार श्री रघुवर हरै। जो मनुष्यले रघुवंशका भूषण श्री रामजीको यो चरित्र भन्दछ, सुन्दछ अथवा गाउँछ, त्यस्तो मनुष्य कलियुगको पाप र मनको मैलो धोएर बिना परिश्रम रामजीको परमधाममा जान्छन्। बढी कुरा के गर्ने? जुन मनुष्यले 5-7 चौपाईहरूलाई पनि मनोहर जानेर अथवा रामायणको चौपाईलाई श्रेष्ठ पञ्च कर्तव्य कर्तव्यका सच्चा निर्णायक, कर्तव्य कर्तव्यको सच्चा निर्णायक जानेर तिनलाई हृदयमा धारण गर्दछ र त्यसका पनि 5 प्रकारका अविद्याबाट उत्पन्न विकारहरूलाई श्रीरामजीले हरण गरिदिनुहुन्छ। अर्थात् सारा रामचरित्र को त कुरा नै के गर्ने, जसले 5-7 चौपाई मात्र पनि सम्झेर त्यसको अर्थ हृदयमा धारण गर्दछ भने त्यसका पनि अविद्याजनित सारा क्लेशलाई श्री रामचन्द्रले हरण गर्नुहुन्छ। सुन्दर सुजान कृपा निधान अनाथ परकर प्रीति जो, सो एक राम अकाम हित निर्वाण प्रदसम आनको। जाकी कृपा लवलेश ते मति मन्द तुलसीदास हुँ, तुलसीदास हुँ, पायो परम विश्राम राम समान प्रभु नाहि कहूँ। परम सुन्दर सुजान र कृपा निधान तथा जो अनाथमाथि प्रेम गर्नुहुन्छ यस्ता एक रामचन्द्र नै हुनुहुन्छ। रामचन्द्र समान निष्काम अर्थात् निस्वार्थ हित गर्ने सुहृद र मोक्ष दिनेवाला अर्को को छ र? जसको लेशमात्र कृपाले मन्दबुद्धि तुलसीदासले पनि परम शान्ति प्राप्त गर्यो। त्यस्ता श्री रामचन्द्रजी समान प्रभु कहीँ पनि छैनन्, कोही पनि छैनन्। मो सम दीन न दीन हित तुम समान रघुवीर, अस विचारी रघुवंश मणि हरहु विषम भवभीर। हे रघुवीर, म समान कोही दीन छैन र हजुर समान कोही दीनहरू दुखीको हित गर्नेवाला छैन। यस्तो विचार गरेर हे रघुवंश मणि, रघुवंश शिरोमणि, मेरो जन्म मरणको भयानक दुःखलाई हरण गर्नुहोस्। कामी नारी पियारी जिमी लोभी प्रिय जिमी दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहु मोही राम। सियावर रामचन्द्रवद जय शरणम सीताराम। जसरी कामी व्यक्तिलाई स्त्री प्रिय लाग्दछन्, महिला प्रिय लाग्दछन् र लोभीलाई धन प्यारो लाग्छ, त्यसरी नै हे रघुनाथजी, हे रामजी, हजुरले निरन्तर मलाई, हजुर निरन्तर मेरो प्रिय लाग्नुहोस्, हजुरको मैले प्रेम गर्न सकौँ, भक्तिभाव गर्न सकौँ। श्लोक। यत् पूर्वं प्रभुणा कृतं शुकविना श्रीशम्भुना दुर्गमं श्रीमद्राम पदाब्ज भक्ति मनीषं प्राप्त्यै तु रामायणं मत्वा तद्रघुनाथ नाम निरतं स्वान्तस्तमः शान्तये भाषाबद्धमिदं चकार तुलसीदासस्तथा मानसम्। श्रेष्ठ कवि भगवान श्री शङ्करले पहिले जुन दुर्गम मानस रामायणको श्रीरामजीका चरणकमलमा नित्य निरन्तर भक्ति प्राप्त हुनका लागि, प्राप्त गर्नका लागि रचना गर्नुभएको थियो, त्यस मानस रामायणको श्री रघुनाथजीको नाममा निरत मानेर आफ्नो अन्तःकरणको अन्धकारलाई मिटाउनका लागि, नाश गर्नका लागि तुलसीदासले यस मानसका रूपमा भाषाबद्ध गर्यो भनेर तुलसीदास भन्नुहुन्छ। पुण्यं पापहरं सदा शिवकरं विज्ञान भक्तिप्रदं माया मोहमलापहं सुविमलं प्रेमाम्बुपूरं शुभं श्रीमद् रामचरित्र मानसमिदं भक्त्या बगाहन्ति ये ते संसार पतङ्ग घोर किरणैर्दह्यन्ति नो मानवाः।
यो रामचरित मानस पुण्य रूप पापलाई हरण गर्ने, सदा कल्याणकारी, विज्ञान र भक्ति दिने, माया मोह र मललाई नाश गर्ने, परम निर्मल प्रेम रूपी जलबाट परिपूर्ण तथा मङ्गलमय छ। जुन मनुष्यले भक्तिपूर्वक यस मानसरोवरमा गोता लगाउँछन् ती संसाररूपी सूर्य को अति प्रचण्ड किरणबाट जल्दैनन्, पोल्दैन तिनलाई। मास पारायण 30वां विश्राम समाप्त। नवान्न पारायणको 9औं विश्राम समाप्त। यसरी रामचरित मानस 30 दिनमा पनि अर्थात् एक महिनामा पनि पारायण गर्न सकिन्छ। मास पारायण भनेको छ, 30 विश्राम हुन्छ। अर्को नवान्न पारायण 9 दिनमा पनि सिद्ध्याउन सकिन्छ, पारायण गर्न सकिन्छ। इति श्रीमद् रामचरित मानसे सकल कलिकलुष विध्वंसने सप्तमः सोपानः समाप्तः। कलियुग के समस्त पापों का नाश करने वाले श्री रामचरित मानस का यह सातवां सोपान समाप्त हुआ। कलियुगको समस्त पाप नाश गर्ने श्री रामचरित मानसको यो सातौं सोपान समाप्त भयो। श्री रामायण जी की आरती। आरती श्री रामायण जी की, कीरति कलित ललित सिय की, गावत ब्रह्मादिक मुनि नारद, वाल्मीकि विज्ञान विशारद, शुक सनकादि शेष अरु सारद, बरनि पवन सुत कीरति नीकी, गावत वेद पुराण अष्टदश, छौ शास्त्र सब ग्रन्थन को रस, मुनिजन धन सन्तन को सरबस, सार अंश सम्मत सबही की, गावत सन्तत शम्भु भवानी, अरु घट सम्भव मुनि विज्ञानी, व्यास आदि कवि बर जब खानी, काग भुसुण्डी गरुड केही की, कलिमल हरनी विषय रस फीकी, सुभग सिंगार मुक्ति जुवती की, दलन रोग भव भूरि अमी की, तात मात सब विधि तुलसी की। आरती श्री रामायण जी की, कीरति कलित ललित सिय की। श्री रामचरित मानस की जय, महाकवि तुलसीदास की जय, सियावर रामचंद्र जी की जय, सियावर रामचन्द्र जी को जय, पवन पुत्र हनुमान जी को जय, उमापति महादेव को जय। जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, जय जय श्री घनश्याम। हर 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 महादेव। आज जुलाई 14 तारिकका दिन यो रामचरित मानस पारायण गरेर मूल पाठ ज्यादै महत्त्वपूर्ण थोरै अंश मात्रै कहीँ कहीँ अर्थसहित पढ्न पाइयो, नत्र यो कमसेकम मूल पाठ गरेर सकियो। एकपल्ट यो वाचन गर्नुभन्दा अगाडि श्रवण गरेर सकियो, सुनियो। र त्यसपछि पुस्तक त यहाँ थिएन, मैले इन्टरनेटबाट त डाउनलोड गरेको थिएँ, तर पढ्नलाई अलिकति आँखालाई बढी असर गर्ने भएको हुनाले आँट गर्न सकेको थिइनँ। सुन्दरकाण्ड पढेको थिएँ। त्यसपछि मैले चाहिँ नि हाम्रा मित्र सुरेन्द्र गौतमज्यू, जो भौतिक शास्त्रका विद्वान हुनुहुन्छ, यी लबकमा बस्नुहुन्छ, रामानन्दी वैष्णव पनि हुनुहुन्छ, महायोगी सिद्ध बाबाबाट दीक्षित हुनुभएको छ। उहाँको विश्वभरि प्रवचन चल्छ। गुजरातमा पनि प्रवचन गरेको देखेँ मैले, अहिले क्यानाडामा जानुभएको छ। र सन्त प्रकृतिका हाम्रा सहृदयी मित्र श्री सुरेन्द्र गौतमज्यूसँग मैले अनुरोध गरेँ, रामचरित मानस मलाई हप्ता 10 दिनलाई अनुकूल छ भने अब दिनुहोस् भनेको उहाँले पुस्तक ल्याइदिनु भयो, पूजा सामग्री समेत गरेर ल्याइदिनु भयो। र मैले उहाँको सहयोगबाट यो पुस्तक प्राप्त गरेर मैले प्राप्त भएपछि मैले पढ्ने अठोट गरेँ। त्यसपछि मैले यो वाचन गर्न, पारायण गर्न सुरु गरेँ। र आज चाहिँ नि जुलाई 14 तारिक हो। अहिले अपराह्न 3 बजेर 20 मिनट गएको छ।
मैले भर्खरै अत्यन्त संवेदनशील कुराहरू शिव पार्वतीको चर्चा भएको अन्तमा पनि र कागभुसुण्डी र गरुडजीको संवाद भएको, कागभुसुण्डीले गरुडलाई उपदेश गर्नुभएको, रामनाम जस्तो ठुलो केही छैन भन्ने कुरा र यो जो कोहीलाई फेरि रामप्रति भक्ति नभएकालाई सुनाउनु हुँदैन भन्ने खालको कुरा, सबै उपदेशहरू सहितको यो रामायणको अन्तिम उत्तरकाण्ड वाचन गरेर पारायण गरेर सकियो। र यो यस्तो ग्रन्थरत्न उपलब्ध गराउनु भएकोमा फेरि पनि सुरेन्द्र गौतमजी र उहाँको परिवार, प्राध्यापक डाक्टर विभा गौतमजी, उहाँले अत्यन्त सुन्दर कण्ठले, कोकिल कण्ठले रामायणका चौपाईहरू गाउनुहुन्छ। यो अझ दोहाहरू अझ राम्रो गरी गाउनुहुन्छ, छन्द पनि त्यस्तै गरी गाउनुहुन्छ। उहाँलाई भगवानको कृपा भएको रहेछ। र मैले पनि जानी नजानी सीतारामप्रति भक्तिभाव अर्पण गर्दै यो प्रदेशमा विधि त केही गर्न सकिएन, खालि पारायण गरेर पढेर समाप्त गर्ने सौभाग्य प्राप्त गरेँ। यस्तो पुस्तक उपलब्ध, ग्रन्थरत्न उपलब्ध गराउनु भएकोमा उहाँहरूप्रति पुनः सुरेन्द्र गौतमज्यू र उहाँको परिवारप्रति पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उहाँको परिवारको सधैँ उन्नति होस्, प्राज्ञिक क्षेत्रमा उहाँका सन्ततिहरूले प्रगति गरून् र उहाँहरूको पनि दिन प्रतिदिन राम्रो होस्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र उहाँलाई फेरि सादर धन्यवाद दिन्छु र आभार, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँका पिताश्री श्री युवराज शर्मा गौतमज्यू, जसको दुई काव्य अहिले पनि मैले यहाँ पनि लगभगमा आएपछि पनि पढेँ, कालीगण्डकी र ऋतुदर्शन, त्यो युट्युबमा पनि राखियो। र उहाँको पिताजीको लाई यद्यपि उहाँ हुनुहुन्न, ब्रह्मलीन हुनुभएको छ, र उहाँप्रति हार्दिक सम्मान र श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारको सधैँ मङ्गल होस्, सबै उन्नति होस् भन्ने कामना गर्दछु। हरि ओम तत्सत्। जय जय श्री सीताराम, जय जय श्री घनश्याम। श्री सीताराम भगवानको जय, श्री महाकवि तुलसीदासको जय, श्री रामचरित मानसको जय, सम्पूर्ण भगवत भक्तहरूको जय, श्री मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको जय, लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवानको जय, सबै सन्तनको सन्त भक्तहरूको जय, सत्य सनातन वैदिक धर्मको जय, जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। हर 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 महादेव।